तुलसी रोप्नु भएको छ, बिउ राख्नु भएको छ, कहिले सार्नुपर्छ, कसरी सार्नुपर्छ र प्रश्न गर्नुभएको छ, कतिवटा तुलसी सार्नुपर्छ भनेर प्रश्न गर्नुभएको छ। हामीले घरमा तुलसी रोप्दैछौँ भने कतिवटा तुलसी रोप्नुपर्छ र चतुर्मासा व्रत लिने इच्छामा हुनुहुन्छ, चतुर्मासा व्रत लिगौँ कि भन्ने विचार गर्दै हुनुहुन्छ भनेदेखि कुन दिनबाट चाहिँ चतुर्मासा व्रत शुभारम्भ गर्नुपर्छ, यी आदि सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई दिनका लागि उपस्थित भएको छु। म जीवन नेउपाने, हजुरहरू सबैजनालाई स्वागत छ। सबैभन्दा पहिला त हजुरहरूलाई म तिथिमितिको जानकारी प्रदान गर्छु, कुन दिन तुलसी रोप्नुपर्छ। हामीले बिउ निर्जला एकादशीको दिनमा हजुरहरू सबैजनाले तुलसाको बिउ राखिसक्नु भएको छ, अब तुलसी उम्रिसक्नु भएको छ। अब हामीले कुन दिन चाहिँ सार्नुपर्छ त, यसको बारेमा म सबैभन्दा पहिला तिथिमितिको जानकारी दिन्छु। 2081 साल साउन महिना 2 गतेको दिनमा हजुरहरूले तुलसी सार्न सक्नुहुन्छ। अब घरमा तुलसी बिउ उम्रेको छैन, तुलसी सार्ने चाहिँ विचार गर्नुभएको छ भने पनि हजुरहरूले 2 गतेकै दिनमा सार्नु होला। 2 गतेको दिनमा एकदमै राम्रो शुभ मुहूर्त रहेको छ। बिहानको समयमा तपाईँहरूले तुलसी सार्न सक्नुहुनेछ। र विदेशतिर हुनुहुन्छ भनेदेखि जुलाई 17 तारिक 2024मा तपाईँहरूले तुलसी सार्न सक्नुहुनेछ। र विशेष गरेर अब के छ त, तुलसी कतिवटा सार्नुपर्छ, तुलसी जोर रोप्दाखेरि राम्रो हुन्छ कि बिजोर रोप्दाखेरि राम्रो हुन्छ कि, अनि तुलसी रोप्ने इच्छामा हुनुहुन्छ, तुलसी रोप्दै हुनुहुन्छ भनेदेखि के के नियमहरूलाई पालना गर्नुपर्छ त्यो पनि म हजुरहरूलाई संक्षिप्त बताउँछु। र सबैभन्दा पहिला त हामीले तुलसी रोप्ने दिन हामीले थाहा पाइसकेका छौँ। साउनको 2 गतेको दिनमा हामीले तुलसी रोप्नुपर्छ। यस दिनमा अघिल्लै दिनबाट शुद्ध भएर पवित्र भएर बस्नुपर्दछ र भोलिपल्ट प्रातःकालमा गङ्गादि जहाँ सम्भव हुन्छ त्यहाँ गएर स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि पवित्र पुनित भइसके पछाडि अब चाहिँ नित्य कर्म गर्नुपर्छ। नित्य कर्म गरेर हामीले तुलसी रोप्नुपर्दछ। तुलसी रोप्ने विधि छ। अझ अब हजुरले मन्त्र जान्नुभएको छैन, होइन, मन्त्र पढ्न जान्नुहुन्न भनेदेखि के गर्ने त, के भनेर रोप्ने त भन्दाखेरि ओम नमो भगवते वासुदेवाय, हामी सबैले जानेको मन्त्र हो, हामी सबैलाई थाहा छ यो मन्त्र। हजुरहरूले अरू केही जान्नुभएको छैन, मन्त्र पढ्न जान्नुभएको छैन, शुद्ध बन्न जान्नुहुन्न, अनि मन्त्रहरू पनि जान्नुभएको छैन भनेदेखि आत्तिनु पर्दैन। हजुरहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्र पढ्दै पढ्दै तपाईँहरूले तुलसी रोप्न सक्नुहुनेछ। अब तुलसी सार्दाखेरि तुलसी को बिउ सार्दै हुनुहुन्छ भने अब कतिवटा सार्नुपर्छ तुलसी, यो पनि धेरैजनाले सोध्नु भएको छ। समग्रमा म भनिदिन्छु हजुरहरूलाई, पहिलो एउटा मात्रै तुलसी रोप्न हुँदैन। हजुरहरूले यो के विचार गरिबक्सेला भनेदेखि तुलसीको मोठ सानो छ भनेर पनि एउटा मात्रै तुलसी नरोपिबक्सेला। तुलसी रोप्दाखेरि कमसेकम जोर तुलसी रोपिबक्स्यो, किनभनेदेखि हामीले लक्ष्मी नारायणलाई सम्झेर हामीले तुलसीको पूजा गर्छौँ। भगवान विष्णुको स्वयं अवतार हो, तर हामीले लक्ष्मी नारायण भगवानलाई स्मरण गरेर पूजा गर्ने भएको कारणले गर्दाखेरि जोर तुलसी रोप्नुपर्दछ। 2टा, 4वटा, 6वटा, 8वटा, 10वटा, 12वटा, होइन, 16वटा, 18वटा, जति पनि जत्रो हजुरको तुलसा मठ जत्रो बनाउनु भएको छ त्यसका आधारमा तपाईँले तुलसी रोप्न सक्नुहुनेछ। तर रोप्दाखेरि जोर बनाएर रोप्नुपर्छ। र विशेष गरेर यति नै भन्ने चाहिँ छैन, तर हामीले द्वादश नाम भगवानको विशेष लिन्छौँ। ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी नाम हो भगवानको। हामीले चतुर्मासभरि पूजा गर्दैछौँ। त्यो भएर विशेष गरेर कमसेकम अब जति धेरै भए त्यति नै राम्रो हुन्छ। किन तुलसी त हामीले फेरि सानो मठ छ धेरै रोप्नु भन्न खोजिएको होइन, तर मठ अनुसार हजुरले कत्रो तुलसाको मठ ल्याउनु भएको छ, कत्रो मठ बनाउनु भएको छ त्यो अनुसार हुन्छ। तर हजुरहरूले के चाहिँ विचार गरिबक्सेला भने जोर तुलसी रोप्नुपर्छ, यो विचार गरिबक्सेला। र रोप्दाखेरि हजुरले मन्त्र पढ्न जान्नुभएको छैन, मन्त्र हजुरलाई आउँदैन भने के गर्ने त भन्दा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै हजुरहरूले तुलसी रोप्नुहोला, एकदमै राम्रो हुन्छ। अब हजुरले चतुर्मासा भन्ने सुन्नुहुन्छ, चतुर्मासाको व्रत गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि पनि आजकै दिनबाट यानि कि साउनको 2 गतेकै दिनबाट हजुरहरूले चतुर्मासा व्रत गर्न सक्नुहुनेछ। आजको दिनबाट भगवान नारायण शयन गर्नुहुन्छ। अनि भगवान नारायण शयन गरिसके पछाडि भगवान नारायणको जति पनि कार्यभारहरू छन्, जति पनि भगवान नारायणको कामहरू छ, त्यो काम चाहिँ भगवान भोलेनाथले गर्नुहुन्छ भनेर शास्त्रले बताउनु भएको छ। त्यसका आधारमा विशेष हामीले शिवजीको पूजा पनि आजको दिनबाट शुभारम्भ गर्छौँ। विशेष शिवजीको उपासना गर्ने हुनुहुन्छ हजुरहरू भने पनि विशेष समय हो अब। र अब चतुर्मास व्रत लिँदै हुनुहुन्छ भने पनि हजुरहरूले साउनको 2 गतेकै दिनबाट चतुर्मास व्रत लिन शुभारम्भ गर्नुहोला, एकदमै राम्रो हुनेछ। र आजको दिनबाट यानि कि साउनको 2 गतेबाट शुभारम्भ हुन्छ। हरिशयनी एकादशीबाट शुभारम्भ भएर हरिबोधिनी एकादशीमा गएर हामीले चतुर्मासलाई परिपूर्ण गर्छौँ। र हजुरहरूले के के नियमलाई पालना गर्नुपर्छ भन्दाखेरि लसुन प्याजहरू नखाने, माछा मासुहरू नखाने, हैन, सात्विक कुराहरू मात्रै खाने चतुर्मासभरि, अनि नित्य स्नान गर्ने, नित्य स्नान गरेर नित्य भगवान शालग्राम भगवानको आराधना गर्ने, नित्य भगवान तुलसी भगवानको, तुलसी दामोदर भगवानको उपासना गरेर हजुरहरूले व्रत बस्नुपर्छ। मैले हजुरहरूलाई विशेष चतुर्मासामा के के नियमहरू पालना गर्नुपर्छ त्यसको विस्तृत रूपमा हजुरहरूलाई म बताउने पनि छु। र आजको दिनबाटै हामीले व्रत शुभारम्भ गर्नुपर्छ, यो चाहिँ हजुरहरू सबैजनाले जान्नुपर्ने विषय हो। र अर्को कुरा रहेको छ, हामीले जस्तो एकादशीको दिनमा व्रत कुन दिन बस्नुपर्छ भन्ने धेरै कुराहरू हुन्छ। जस्तो अघिल्लो दिन बस्ने कि भोलिपल्ट बस्ने कि ती कुराहरू हुन्छ। मैले हजुरहरूलाई केही दिन अगाडि नै जानकारी दिने गरेको छु कि व्रत कुन दिन बस्नुपर्छ। हजुरहरू कन्फ्युज नहुनुहोला, हजुरहरूलाई कुनै पनि त्यस्तो दुविधा नहोस् भन्ने कामनाको साथमा मैले हजुरहरूलाई अगाडि नै जानकारी दिइरहेको छु। कुन एकादशीको व्रत कहिले बस्नुपर्छ, त्यसको कथा, त्यसको विधि, अनि सामान्य हामीले हरेक एकादशीमा भगवानको पृथक पृथक नामद्वारा हामीले भगवानको अर्चना गर्छौँ र कुन एकादशीमा चाहिँ कुन नामद्वारा अर्चना हुन्छ त्यो हजुरहरूले अत्यन्तै जान्नु आवश्यक हुन्छ। त्यो जान्नका लागि पनि मैले हजुरहरूलाई भिडियो टक्र्याउने नै गरेको छु। र तुलसी रोप्दाखेरि मैले आज सामान्य जानकारी दिएँ। हजुरहरूले तुलसी सार्दै हुनुहुन्छ, घरमा तुलसीको बिउ राख्नु भएको छैन भने पनि हजुरहरूले अन्तबाट लिएर आउन सक्नुहुनेछ। ल्याएर हजुरहरूले साउनको 2 गतेकै दिनमा हजुरहरूले तुलसी सार्न सक्नुहुनेछ। यो एकदमै राम्रो, अत्यन्तै उत्तम दिन हो। र बिहानको समयमा विशेष गरेर प्रातःकालमा हजुरहरूले अब सकेसम्म स्नान गरेर नित्यकर्म गर्ने बित्तिकै हजुरहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर तुलसी सार्नुहोला। र विशेष गरेर अब हामीले यस दिनमा सुन्नुपर्ने कथा पनि छ। हजुरले हरिशयनी एकादशी भनेर सुन्नुभएको छ, आज व्रत पनि बस्दै हुनुहुन्छ, यसको कथा छ। म संक्षिप्त कथा अनि के गर्नुपर्छ एकादशीको विधिसहित भिडियो राख्नेछु, त्यो पनि हजुरहरूले हेर्नुहोला। हाम्रो युट्युबमा, फेसबुक, टिकटकमा जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जय श्री राधे, हर हर महादेव, जय हनुमानजी।